निकालेपछि त आफ्नो आफूसँगै नहुँदा त कस्तो फिल हुन्छ नि त।
मुना नै हरायो यार। अब बुढीलाई खोज्न गाह्रो भयो, उसलाई केही आउँदैन।
खुसीको दिन हो। अब एक दुई दिन राखेर राम्रो भयो भने पछिसम्मलाई राम्रो हुन्छ नि त। आइसियुमा राखेपछि आफूसँगै राख्न नपाएर चाहिँ दिदी रुनुभयो।
हेलो नमस्ते साथीहरू, स्वागत छ अनिला फ्याफुल्ला सम्पूर्णलाई। नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। सो गुड मर्निङ सम्पूर्णलाई। म उठेको पनि छैन साथीहरू, किनभने हिजो छोरी चाहिँ 1 बजे मात्र सुत्यो यार राति। अनि त्यही भएर छोरी सुत्नै मान्दैन, राति सुत्न गाह्रो हुन्छ सुताउनको लागि। यसलाई कराई कराई पिटी पिटी सुताउनु पर्छ मेरो छोरी। Welcome सानो, यता हेर्नु त। ओए मुख छोप्यो त यार यसले त। मम्मी खाजा खाने हो। ल साथीहरू, म चाहिँ अब उठ्नुपर्ने हुन्छ। रातभरि डिस्टर्ब गर्यो भन, डिस्टर्ब गर्यो। के खाने अब त उठेर के खाने सानो, के खानु हुने भन त। ल मुना welcome तिमीलाई पनि। ल भन्नु सानो, के के भन्ने हो? ओहो एकछिन नखोलेको भए हुन्थ्यो।
क्या भयो?
लगभग हामी चाहिँ हिजो राति यता चाबेलबाट चाहिँ हिजो राति आयौँ साथीहरू। ओहो हिजो आयौँ धेरै पछि, धेरै टाइम पछि। लगभग कति भयो मुना? मुना एक महिना भइसक्यो रुम नआएको भनेपछि त एक महिनापछि रुम आइपुग्यो यता। बाफ्रे। सानो के हो छोरी, यता हेर्नु न। उसलाई बाहिरै हेर्नुपर्छ। धेरै समयपछि बाहिर देख्यो है यता आएर उसले। के रहेछ सानो? हँ? ओइ बाले बाले ओइ के बनायो, के बनायो? यसलाई दुध पकायो? ल किन नि बनाउनु? के रहेछ? उसलाई देखाएको भनेर हेर न। ल छिटो है बनाऊ।
आज चाहिँ म रेडी भएर हस्पिटल जाँदैछु, किनभने पनिसा दिदीको चाहिँ डेलिभरी डेट भएको थियो हिजोको दिन। अनि हामी चाहिँ हिजो जान पाएन साथीहरू, किनभने हिजो पनि जाने भनेर रेडी भएको थियो। अनि हिजो नै भएको दिदीको चाहिँ डेलिभरी, तर हिजो जाने भनेको दाइले अब कल गर्नुभयो कि अब अस्ति नै मैले भनेको थिएँ नि त दिदीको अलिक सिरियस नै छ भनेर। अनि अपरेसन गर्नुभएको दिदीको चाहिँ अपरेसन हिजो आइसियुमा राख्नुभयो अरे दिदीलाई चाहिँ, त्यही भएर अनि भेट्न दिँदैन भन्नुभयो। अनि त्यही भएर गएनौँ। यहाँदेखि पनि टाढा थियो कि उता ललितपुर सातो बाटो जानुपर्ने हुन्छ हामी चाहिँ यहाँबाट। अहिले चाहिँ फेरि गोकर्णमा छौँ। अनि आज चाहिँ अब वार्डमा सर्नुभयो अरे दिदीलाई चाहिँ, अनि भेट्न पाइन्छ अरे, त्यही भएर आज चाहिँ जानु आँटेको। अनि अब रेडी भइसक्यो मेरो नानी र बुढो चाहिँ तल रेडी भएर पनि गइसक्यो, म चाहिँ भर्खर रेडी हुँदैछु अनि जाँदैछु भेट्नुलाई। हामी चाहिँ हेर्दै गर्नुहोला।
साथीहरू हामी चाहिँ हस्पिटल आइपुगिसकेको छ। अब दाईलाई कल गरेर अब दाईले लिन आउनुहुन्छ है। मुना पनि भेटेको छैन मैले, किनभने हामी इनड्राइभमा आएको हो दुवैजना बाइकमा। अनि त्यही भएको कारण हस्पिटल त ठुलो रहेछ, कहाँ हो कहाँ हो? म मुनालाई खोज्दैछु, लास्टै गाह्रो भयो यार। अब कहाँ खोज्ने? अर्को गेट भन्छ, यहाँको गेटमा छैन रहेछ। कहाँ खोज्नु? ल ल यस्तो ठाउँ छ त, अनि कहाँ खोज्नु त? गाह्रो पो बनायो त। हस्पिटल त यही हो। झ्याउ भयो साथीहरू, अब बुढीलाई खोज्न गाह्रो भयो, उसलाई केही आउँदैन। छ्या, मुना नै हरायो यार। भित्र त छिरेकै छैन भन्छ अनि।
हस्पिटलमा भर्खरै आइपुगेँ म चाहिँ। फेरि यता यो हस्पिटल चाहिँ कत्रो ठुलो रहेछ, थाहा पनि नपाउने के। अघि म धन्यले हराउन आँटेँ, तल पुलमा रोकिदियो मलाई यहीँ हस्पिटलको। अनि फेरि छुट्टा छुट्टै ठाउँ छुट्टा छुट्टै बाइकमा आयो, अनि अगाडि पछाडि भयो। त्यही भएर एउटालाई कहाँ एउटालाई कहाँ रोकिदियो, अनि थाहा नै भएन। बल्ल बल्ल यहीँ पुग्यो। अनि दिदी अहिले कस्तो हुनुहुन्छ? धेरै बोलौँ भने तपाईँलाई अब धेरै बोल्नु हुँदैन यस्तो बेला। आउन त हामी अघि नै आइपुगेको, अनि भिडियो चाहिँ भर्खर बनाउँदैछु। अनि आउने बित्तिकै अनि दिदी रोएको रोइ गर्नुहुन्छ भिडियो। अब यस्तो बेला रुनुहुन्न, गाह्रो हुन्छ, खोकी लाग्छ झन् कति गाह्रो हुन्छ। त्यही भएर मेरो पनि आएर बोल्न भएकै छैन क्या। अब खुसी पनि लागिरहेछ होइन, रुनु चाहिँ हुन्न है। ल म चाहिँ बल्ल बल्ल अब राम्रो भइसक्यो।
ठिक भइहाल्छ नि त अब सबै।
4-5 दिनपछि त रुममा जान पाइन्छ होइन। फेरि फेरि मैले नानी नल्याइकन आएको, ऊ त सुतिसकेछ, आनन्द भयो। अब बेलुकासम्म ढुक्क फुपूहरू भएपछि, उसको हजुरआमा भएपछि, हजुरआमा पनि छ, त्यही भएर मलाई यताउति हिँड्नलाई आनन्द। धेरै बोल्नु हुँदैन दिदी, त्यही भएर मैले दिदीलाई बोल्नु दिइनँ। अहिले चाहिँ यहाँ फेरि दाइ र दिदी मात्रै हुनुहुँदो रहेछ। अघि भर्खरै तल आमा हुनुहुन्थ्यो, जानुभयो, बिहानै आउनु भएको रे भनेर अघि फर्किनु भएको रहेछ। अनि अहिले एकछिनमा अब जिम्मा दाईहरू आउनुहुन्छ अरे। त्यही भएर यहाँ बोल्नु खोज्दैछु, सबैजनासँग भेट पनि हुन्छ।
हिजो त कति बेला गएर अपरेसन चाहिँ?
हिजो हिजो त बिहान 9:55मा भयो।
नरुनु, खुसीको ठिक भइहाल्छ नि सबै।
आँखा सुन्निन्छ नि झन्, चिसोमा चिसो महिना छ झनै।
आँखा सुन्निन्छ, हिजो सुनिरहेको थियो।
धेरै रुनुहुन्न क्या, गाह्रो हुन्छ। अहिले खोकी लाग्छ तपाईँलाई नै, नाक बन्द भएर घाउमा कसरी दुखिन्छ।
के खानु टोकै टोकै गर्छ,
झन् मैले अघिदेखि थिएँ तपाईँलाई गाह्रो हुन्छ भनेर, तपाईँले थोरै गर्नुहुन्छ।
काम पाउँदैन। के खाने बिरालो?
काठमाडौँ देखाइदिउँ ल। ए यो त ललितपुर पो हो त।
ललितपुर हो।
त्यो ऊ त्यहाँ पर
ल
मेन रोड।
ल अब यता बोल्नु। दिदी अहिले आराम गरिराख्नु भएको छ। अब खुसी हुनु पर्यो नि त, यो बेला त खुसी पो हुनुपर्ने त।
खुसीको माहौल छ होइन।
फर्स्टमै आउने बित्तिकै बधाई दिनुपर्ने मैले बिर्सिराखेँ। अघि सुई आयो अनि ठ्याक्कै दिदीलाई चाहिँ कहिले भेट्ला जस्तो भइरहेको थियो, बिर्स्यो।
के हुँदैन,
बताइदिनु।
बधाई त किन हतार त बधाई दिन होइन।
दिदीलाई दाइलाई चाहिँ धेरै धेरै बधाई, एकदम खुसी लाग्यो होइन।
धन्यवाद।
अब तपाईँ चाहिँ आराम गर्नु,
धेरै बोल्दा त
धेरै बोल्नु हुँदैन यस्तो बेला, झन् मलाई त बोल्नै त दिएको थिएन, घाउहरू चर्किने दुख्ने त्यस्तो हुन्छ कि, त्यही भएर धेरै बोल्नु हुँदैन दिदीले। त्यही अब दाइ बोल्नुहुन्छ।
खुसी हुनुहुन्छ ल।
त्यही छ अब होइन,
दाइ अहिले कस्तो छ बच्चा?
सबै ठिक छ। अब बच्चालाई चाहिँ अब त्यही हो, अलिकति समस्या परेर सास प्रश्वासमा होइन, बच्चाको आइसियुमा राखिरहेको छ, तर सबै राम्रै छ भनिरहेछ, सुधार राम्रै छ। हिजो हेरिकन आज धेरै राम्रो छ। अब भोलिसम्ममा आमासँग राखिदिन्छ भन्ने चाहिँ मलाई त्यस्तो लागिरहेछ।
आनन्दले।
यता डक्टरहरू पनि त्यस्तै भन्दैछ होइन। अब त्यही हो, आमालाई देखाउनु लानु त मिल्छ अरे, अब आमाको हालत यस्तो छ, उठ्न नसक्ने होइन।
त्यही त।
आमालाई देखाउनुलाई ढुक्क हुन्थ्यो नि त होइन, देखाउन हेर्न पाएन।
कहाँ उठ्न सक्नु त।
आमाहरू त देख्न नपाए
फेरि तपाईँहरूले अब भेट्न त आयो, अहिले बच्चा पनि देखाएन केही भन्नु होला, अब त्यही हो, समस्या परेर नानीलाई अब आइसियुमा राखेको भएर त्यही भएर हो क्या दिदी नरुनु भन्छु, अनि त्यही भएर त अघि देख्ने बित्तिकै रुनुभयो।
अलिकति समस्याको कारण चाहिँ। रुन त किन रुनु, खुसी पो हो त।
अब खुसीको दिन हो, अब 1-2 दिन राखेर राम्रो भयो भने पछिसम्मलाई राम्रो हुन्छ नि त, त्यही भएर हो सबैलाई खुसी नै छ, अब खुसीको दिन त हो, त्यही भएर खुसी हुनुपर्छ दिदी। ल
दिदी खुसी हुनुहुन्छ, दिदी खुसी हुनुहुन्छ भनेको नि आँसु त आइहाल्छ नि होला नि।
खुसी नै छ।
किन नआउनु त अनि आफ्नो बच्चा यहाँ ठ्याक्क सँगै राख्न पाएपछि त अलिअलि खुसीको दिन खुसी हुनुपर्छ। अनि अब त्यही हो, मैले त्यही भएर यहाँ के अब दिदीले केही खानु मिल्ने होइन, अब ल्याएर आउँ भने पनि अब अहिले नै केही खानु मिल्दैन, न फलफुल खानु मिल्छ न त्यही चिया र तातो पानी, चिया र तातो पानीको भर त हो।
भोलिदेखि चाहिँ हुन्छ। फलफुल त अहिले नै मिल्दैन होला है दाइ? फलफुल त कहाँ अहिले नै मिल्छ, मिल्दैन।
कहाँ अहिले खानु मिल्छ नि, चिसो महिना छ, चिसो चिजहरू खानु मिल्दैन, त्यही भएर केही नि ल्याएन। यत्तिकै भेट्नुमा हिजै आउन मन लागेको थियो मलाई।
के ल्याउनु त तिमी आउँदाखेरि लिएर आउनुपर्छ भन्ने छ।
अन्त भइगयो त, मान्छे आयो पुगिगयो नि होइन, सम्झिनु भयो, आइदिनु भयो, त्यही हो ठुलो कुरा होइन।
तिमीहरू आयो, ज्वाइँ आउनुभयो, आफ्नो मान्छे भनेको यति।
अझ म हिजै बिहानै आउने भनेर बिहानदेखि नै मैले उसलाई अलार्म राखेर
उठाएको है म त।
तर हिजो आएको भए त बेकारमा जस्तो हुन्थ्यो। हामी त 5 मिनट, मम्मीहरूले 5 मिनट हेऱ्यो छैन, दिँदैन।
अनि दिदीलाई नै भेट्नै पाउँदैन अरे भन्नुभयो हिजो, अनि त्यही भएर म त हिजो आएन।
त्यसपछि
अनि आज
बिहान कति बेलातिर भयो दाइ बच्चा?
बिहान त यहाँबाट 8:30मै लगेको हो नि त्यहाँदेखि।
अनि बच्चा कति बेला भयो?
बच्चा 9:55मा, 9:55मा।
55, 9:55मा निकालिदिनु भयो। त्यसपछि अनि
ए भनेपछि मङ्सिरै छु होइन?
मङ्सिर
ए मङ्सिर महिनाको बच्चा।
मङ्सिरको राम्रो महिना मङ्सिर
आइतबार एडमिट भएको।
मेरो महिनाको रहेछ मङ्सिर।
भनेपछि जहाँ पनि खतरै रहेछ।
हाम्रो ठ्याक्कै हाम्रो एनिभर्सरी, त्यसपछि एक दिन दुई दिनपछि, दुई दिनपछि ठ्याक्कै बर्थडे आउने अब अर्को वर्ष।
ए बर्थडे ए ल ल, ठिक छ ठिक छ।
रमाइलो रमाइलो बर्थडे पनि, तपाईँको बर्थडे पनि त्यसपछि एनिभर्सरी।
मुनाको एनिभर्सरीमा बोलाउनु भएको थियो। म आउनु के अरे, म त
कहाँ यस्तो अवस्था।
कहाँ हामी हस्पिटलमा थियौँ हामी त।
आफ्नै हस्पिटलमा थिएँ।
अनि केक चाहिँ केही नि काटेन दिदी हामीले नि, केक काट्ने भनेर बसेको, पछि त नकाट्ने भयो, कोही त भएन, त्यही भएर के मनाइराख्नु भनेर केक पनि काटेन।
तिमीले भनेको थियौ, अनि म पनि हस्पिटल एडमिट हुन आँटिरहेको थिएँ। अनि आउँदिनँ भने रिसायो होला, नरिसाउ है।
किन मात्रै रिसाएर बस्नु, तपाईँको अवस्था यस्तो देख्दा देख्दै म के आएन भनेर रिसाउनु।
रिसाउनु। अब यहाँबाट निस्केपछि आनन्दले रमाइलो गर्नुपर्छ नि त। एक महिनासम्म चाहिँ होला दिदीलाई गाह्रो त्यस्तै,
हस्पिटलमा भए पनि गाह्रो। अब त्यो उठ्न बस्न
एक महिनासम्म त गाह्रै हुन्छ नि, कहाँ उठ्न बस्न त, त्यो पनि सेकेन्ड चोटि हो, अनि त्यही घाउमा काटेर गर्दाखेरि त गाह्रो
त्यहाँपछि अलिअलि घरमा हिँड्न मिल्छ, त्यसपछि चाहिँ भएन।
दुःख।
हुँदैन त, गाह्रो भइहाल्छ नि।
लास्टै गाह्रो भएको छ।
ल अब दिदीको अनुभव अब पछि नै सुनाऊँ ल, पिसेको भएपछि।
भोलि पर्सि अब अहिले अलि नउठ्ने अलिअलि घाउहरू
अहिले त धेरै बोल्न सकिँदैन, नबोल्नु भनेको छ नि त।
भर्खर त हिजो भर्खर त अपरेसन भयो, कहाँ अहिले उठ्न पनि नसक्ने बेला।
त्यही त, अब दोस्रो अनुभव सुनाउनु पर्यो नि त तिमीलाई पनि।
अब त दिदीले पछि सुनाउनु, अघि नै सुनाइसक्नु भयो। धेरै हँसाउनु पनि हुन्न दिदीलाई त, अब यस्तो बेला अलिअलि खुसी हँसाउनु त पर्ने हो, के गर्नु, हँसाउनु हुँदैन अहिले दिदीलाई, घाउहरू चर्किन्छ, दुख्छ, त्यही भएर। ल साथीहरू, अब के म त के भन्नु, मलाई कुरै आउँदैन।
ल अब एकछिनमा गफ गरौँ। ल साथीहरू, हामी चाहिँ अब निस्केकौँ। अब भोलि
रात पर्यो, नानी पनि रुयो रे, त्यही भएर।
गाह्रो भयो है बच्चाको आमालाई गाह्रो छैन भन।
गाह्रो छ नि, के गर्नु, नभए त बस्नु मिल्थ्यो दिदीलाई साथी होइन। अब के गर्नु त, अब मेरो पनि नानी छ, त्यही माथि राति भएपछि त खोजिहाल्छ आमालाई, मलाई अघि नै खोजिसक्यो अरे भनेर फोन आयो, त्यही भएर तँ भाग्नु पर्यो है। म चाहिँ अब यसरी
कतिको खुसी छ मुना?
एकदम खुसी छु, खुसी होइन, खुसीको बेला अब अलि दुखी दुखी भएको जस्तो पनि, किनभने अब दिदी रोएको रोइ रोएको रोइ, अब हुन त एउटा आमा भएपछि अब है बच्चा निकालेपछि त आफ्नो आफूसँगै नहुँदा त कस्तो फिल हुन्छ नि त, त्यही भएर चाहिँ अब बच्चालाई आइसियुमा राखेपछि आफूसँगै राख्न नपाएर चाहिँ दिदी रुनुभयो, त्यही भएर अलिक कस्तो नरमाइलो लाग्यो मलाई पनि, त्यही भएर अब खुसीको बेला हो।
तर बेबी हेर्न चाहिँ अलि हतार। के छैन। अब बेबीको पर्खाइमा छु, अब भोलितिर हेर्न पाउँछ, अलि छिटो हेर्न पाओस् होइन, अलि छिटो हेर्न पायो भने चाहिँ खुसी हुन्छ।
अब के गर्नु, हामी आँखाले पनि भेट्न पाएको छैन, त्यही भएर है भोलितिर अलि निकाल्छ कि जस्तो कुरा भएको छ, त्यही भएर अब जति बेला बेबी निकाल्यो त्यही बेला आइहाल्ने हो म त। ल है, अब बेबी चाहिँ के।
साथीहरू, हामी चाहिँ हिजो उताबाट आउँदाखेरि एकदम रात परेको थियो, त्यही भएको कारणले हामीले भिडियो पनि बनाएनौँ है।
त्यही हो। अनि अब के कस्तो हुन्छ है, अब बच्चालाई चाहिँ आज राम्रो भयो भने आज निकाल्छ भन्ने कुरा छ। अब के हुन्छ हेरौँ। आज चाहिँ हामी अब एकछिनमा दिउँसोतिर जान्छौँ, अनि त्यो भ्लग चाहिँ हामी भोलि ल्याउनेछु। सो त्यही हो, राम्रो होस् दिदीलाई पनि अनि बच्चालाई पनि। त्यसपछि चाहिँ अब कति 3-4 दिन त हस्पिटल त अवश्य नै राख्नुहुन्छ होइन। त्यही भएको कारण अब के हुन्छ कस्तो हुन्छ। So thank you so much सम्पूर्णलाई। हिजो भ्लग पनि ल्याउन पाएनौँ, हामी हस्पिटल गएको भएर चाहिँ। अब भोलिबाट चाहिँ आउनेछ भन्दै छुट्टिन चाहन्छु। Thank you so much, love you all, bye.